नमस्कार, इमेज संवादमा स्वागत छ। म ऋषिकान्त पौडेल। झन्डै 9 महिनादेखि नेपाली काङ्ग्रेस आन्तरिक विवादमा रुमलिएको छ। यो विवाद हुँदै विशेष महाधिवेशनबाट नयाँ नेतृत्व पनि काङ्ग्रेसले पाइसकेको छ। नयाँ नेतृत्वको आधिकारिकता सम्बन्धी विवादमा पनि सर्वोच्च अदालतले फैसला गरिसकेको छ र अहिले नेपाली काङ्ग्रेसका सभापति गगन थापा बहालमा हुनुहुन्छ। विशेष महाधिवेशनबाट नयाँ समिति आइसके पछाडि र अदालतले पनि गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता दिइसके पछाडि पनि काङ्ग्रेस आन्तरिक विवादबाट उम्कन सकेको छैन। इतर समूहहरू आफ्ना समानान्तर गतिविधि, रणनीतिक योजना र तिनै क्रियाकलापमा व्यस्त छन्। भनौँ, नेपाली काङ्ग्रेसको विवाद थप उत्कर्षमा छ। नेपाली काङ्ग्रेसको विवादका विषयमा र नेपाली काङ्ग्रेसको विवाद कसरी अन्त्य हुन सक्छ, काङ्ग्रेसको अबको बाटो के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आजको इमेज संवाद गर्नेछौँ नेपाली काङ्ग्रेसका नेता गुरु बरालसँग। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
झगडा गर्न व्यस्त हुनुहुन्छ।
होइन, यो राजनीतिक कुरा हो, यसलाई झगडा नबनाऊ। काङ्ग्रेसलाई कसरी सुदृढ, कसरी परिष्कृत र अब कसरी फेरि मूल प्रवाहमा फर्काउने भन्ने बीचका चिन्तन मनन र प्रयासहरू हुन्।
विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई सर्वोच्च अदालतले आधिकारिकता दियो, तपाईँहरूको पक्षमा फैसला गरेन र पनि तपाईँहरू सभापति मान्न तयार हुनुहुन्न। अदालतको निर्णयलाई, अदालतको आदेशलाई च्यालेन्ज गर्ने गरी तपाईँहरू समानान्तर गतिविधि किन अघि बढाइरहनु भएको छ?
एक त जीवन्त पार्टीमा समूह, उपसमूहहरू, विचार समूहहरू हुन्छन् नै भने अर्कोतिर अदालतको फैसलालाई कानुनी रूपमा नमान्ने कुरा छैन, हामीले यसलाई कानुनी रूपमा मानिसकेका छौँ। तर पार्टी सञ्चालन गर्ने कुरामा, पार्टीका गतिविधिका बारेमा काङ्ग्रेस पार्टीभित्र थुप्रै मत मतान्तरहरू छन् र पार्टी भनेको हेर्नुहोस्, कानुनी रूपमा मात्रै पनि राजनीतिक दल सञ्चालन हुँदैन। राजनैतिक रूपमा पनि जुन खालको विश्वास, जुन खालको विश्वसनीय र जुन खालका हामीले विगतमा गरेका गतिविधिका कारणले एकचोटि समीक्षा गरेर काङ्ग्रेस अगाडि बढ्नुपर्ने भयो। त्यसो भएर हाम्रो यो के हो भने राजनैतिक रूपमा पार्टी कमजोर भयो, पार्टी बर्बाद भयो, पार्टीमा घमण्ड र चरम महत्वाकांक्षाले धेरै अप्ठ्याराहरू सिर्जना भए। त्यसो भएर यसलाई राजनीतिक रूपमै सुल्झाउनुपर्छ भनेर हामी निरन्तर पार्टी एकताका लागि र पार्टीलाई सशक्त बनाउने अभियानका साथ हामी चाहिँ अहिले भेला, बैठक, सम्मेलनहरूमा जुटिरहेका छौँ।
खास एकताका लागि नेतृत्वसँग छलफल हुन्छ कि बैठक हुन्छ कि गुटगत भेला हुन्छ?
अब यस्तो छ हेर्नुहोस् ऋषिजी, कि तपाईँको इमेज संवाद मार्फत म के अपिल गर्न चाहन्छु भने हामी नेपाली काङ्ग्रेसले यो देशका सबै राजनैतिक र सामाजिक परिवर्तनको अगुवाई गरेको पार्टी हो, नेतृत्व गरेको पार्टी हो, हजारौं शहीदहरू बनाएको पार्टी हो। र अब अहिले हामी यस्तो रक्षात्मक अवस्थामा पुगेका छौँ कि इतिहासमै चरम पञ्चायतको बर्बरमा पनि काङ्ग्रेसले आफूलाई 20 लाख मत लिएर प्रमाणित गरेको 36 सालको जनमत सङ्ग्रहमा पार्टी हो। अहिले हामी अत्यन्तै त्योभन्दा पनि निम्छरो अवस्थामा पुगेका छौँ। यो के कारणले हो?
त्यो त तपाईँहरूले सत्तामा बसेर गरेको गतिविधि जनताले नरुचाएको हो नि त।
एकछिन पर्खनुहोस्, सुन्नुहोस् न। सत्तामा बसेर बस्दाखेरि, सत्ता सञ्चालन गर्दाखेरि कमी कमजोरीहरू भएका थिए। ती कमी कमजोरीको सिँढीमा टेकेर कुनै दल आयो, म त्यता जान चाहन्न। तर के भने त्योभन्दा पनि दुःखदायी कदम हामी अर्काका लागि कहीँ कतै प्रयोग भयौँ कि, झगडा नगर्ने बेलामा झगडा गऱ्यौँ कि, मिल्न पर्ने बेलामा समानान्तर गतिविधिहरू गऱ्यौँ कि, त्यो कारणले यी दिनहरू आए। त्यो पनि एउटा प्रमुख कारण हो।
यो त अदालतले टुङ्ग्याइसकेको विषयको उपेक्षा गर्दै तपाईँहरू आफै समानान्तर गतिविधि गर्दै आउनुभएको छ। अदालतको आदेशलाई तपाईँहरू राजनीतिक र कानुनी रूपमै स्वीकार्नका लागि केले छेकेको छ?
होइन, यस्तो हो हेर्नुहोस्, मैले अघि नै भने नि, अदालतले हामीले गगन थापाजीलाई सभापति अदालतको फैसलापछि होइन भनेका छैनौँ नि, तर उहाँहरूको र हाम्रो राजनैतिक रूपमा मतभेद देखियो। विशेष अधिवेशन गर्न हुने थिएन भन्ने कुरा जनमतले प्रमाणित गरिदियो। विशेष अधिवेशनले मुलुकलाई ठुलो अप्ठ्यारोमा लान्छ यो निर्वाचनले भन्ने कुरा सरकारका यो चाहिँ चान्चुन 40-45 दिनका गतिविधिले देखायो। त्यसो भएर गर्न हुन्छ र हुन्थेन, वैधानिक र अवैधानिक भन्ने लडाइँहरू सकिए पनि राजनीतिक रूपमा अहिले के खाँचो भने पार्टीभित्रको चरम एकताको खाँचो। दिनानुदिन हेर्नुहोस् न ऋषिजी, तपाईँ समाचारहरू पढिराख्नु भएको छ, समाचारहरू प्रकाशित गरिराख्नु भएको छ, काङ्ग्रेस छोड्ने लहर बढेको छ, काङ्ग्रेसमा निराशा बढेको छ, काङ्ग्रेसमा विश्वासहरू काङ्ग्रेसका प्रति टुटेको छ।
त्यसको जिम्मेवार तपाईँहरू होइन।
यो त एकछिन हो, यसको जिम्मेवार म त्यति जिम्मेवारी हुँ। तपाईँले पटक पटक दोहोऱ्याउनु भयो कि अदालतले जसलाई वैधानिकता दियो त्यो पक्ष पनि सबैभन्दा ठुलो जिम्मेवार हो। त्यसो भएर मैले राजनीतिक समस्या भनेको, त्यसो भएर यसलाई राजनीतिक रूपमा एउटा तल्लो तहसम्म काङ्ग्रेस र काङ्ग्रेसका बीचको विश्वास र काङ्ग्रेसले विश्वासको जगमा, एकताको जगमा त्यो जनविश्वास फर्काउने जिम्मेवारी नेतृत्वमा बस्ने साथीहरूको छ। त्यो जिम्मेवारीबाट कहीँ भाग्न खोजेको हो कि, कहीँ तर्किन खोजेको हो कि, कहीँ छलिन खोजेको हो कि भन्ने स्थिति निर्माण भएका हुँदाखेरि जनदबावका बलमा, लोकतन्त्रवादी साथीहरूको अभिमतका बलमा साथीहरूलाई एकतामा ल्याउनका लागि हामी यी भेला अभियानहरू सञ्चालन गरेका छौँ।
आम काङ्ग्रेसी र आम कङ्ग्रेसका शुभेच्छुक र आम जनता जसले कङ्ग्रेसलाई चासोका साथ हेरिरहेका छन्, उनीहरूले एकताका लागि बैठक, छलफल, गुटगत होइन, सँगै चाहेका छन्। र त्यही एकताका लागि भन्दै काङ्ग्रेस सभापति गगन थापाले आफू इतर समूहका केही नेताहरूलाई मनोनित पनि गर्नुभएको छ। भनेको त यो त एकताको पहल हो नि त, र 15औं महाधिवेशन गरौँ भन्नुभएको छ। तपाईँहरू अझै गुटगत भेला, गुटगत छलफल गरेर एकताको भाँजो त तपाईँहरूले हालेको होइन र भने।
सुन्नुहोस् न, एउटा कुरा को मनोनित भयो को के भयो त्यो कुरा अहिले चर्चा गर्न योग्य छैन। तर एकताका लागि जुन जुन राजनीतिक मुद्दाहरूमा जुन जुन सवालमा एकता हुनुपर्ने थियो त्यो प्रयास उहाँहरूबाट भएको छैन। म विश्वास गर्न चाहन्छु उहाँले हप्ता 10 दिन अगाडि हाम्रो निवर्तमान कार्यवाहक सभापति र हाम्रो वरिष्ठ नेता शेखर कोइरालालाई भेट्नुभयो, 4-5 दिनको समय माग्नु भएको थियो, उहाँ प्रयास गरिराख्नु भयो होला। तर के देखिन्छ भने जुन खालका छनकहरू देखिएका छन् त्यो छनकहरूमा एउटा समूहलाई पुरा किनाराकृत गरेर उहाँहरूको हिजोको जग के हो भने गिरिजाप्रसाद कोइरालाले ज्यादती गर्नुभयो, सुशील कोइरालाले गर्नुभयो, शेरबहादुर देउवाले गर्नुभयो, रामचन्द्र पौडेलले गर्नुभयो भने आएको ज्यादतीको औँल्याएर आएको जग हो नि त उहाँहरूको। तर आफै सत्तामा पुग्दाखेरि, आफै पार्टीको बागडोरमा पुग्दाखेरि थप साथीहरूलाई किनाराकृत गर्ने, थप पार्टी र चाहिँ पुरा चाहिँ के अरे पार्टीका कार्यकर्ता हेरेसमेन्ट गर्ने खालका गतिविधिहरू देखिएका छन्। एक, मलाई समय दिनुहोस्। दोस्रो कुरा के हो भने ऋषिजी, अब काङ्ग्रेस तपाईँको प्रिय कार्यक्रम लोकप्रिय टेलिभिजन मार्फत म आह्वान गर्न चाहन्छु, काङ्ग्रेसले अब आफूलाई नयाँ सिराबाट आफूलाई प्रमाणित गर्नुपर्ने बेला आएको छ। हिजो हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले जुन अगुवाई गर्नुभयो र 10 वर्ष देशको द्वन्द्वलाई शान्तिमा निकाल्नुभयो, द्वन्द्वरत पक्षलाई राज्यको मूल प्रवाहमा ल्याउनका लागि नेपाली काङ्ग्रेसले आफ्ना केही आइडियोलोजीहरूलाई स्थगन गर्नु परेको थियो।
काङ्ग्रेस त अहिले आफै द्वन्द्वमा छ।
होइन, काङ्ग्रेसको आन्तरिक विवाद त छ, यसलाई हामीले समाधान गर्छौँ, तर के भने नेपाली जनताले, लोकतन्त्र प्रेमीहरूले काङ्ग्रेसले आफ्ना बीपी कोइरालाका आदर्शहरूलाई त्यागेर शान्ति प्रक्रियामा ल्यायो, तर नेपाली काङ्ग्रेसमा एउटा ठुलो जनमत असहमत भयो। त्यसो भएर काङ्ग्रेसमा बीपीका आदर्श, ती चार ताराहरूका मर्महरूलाई पुनर्स्थापित गरेर जान सक्यौँ भने राष्ट्रियता बचाउन सक्छौँ, लोकतन्त्र बचाउन सक्छौँ, जस्तै मान्छेका पारम्परिक धर्म संस्कृतिहरू बचाउन सक्छौँ।
यो त कङ्ग्रेसको आइडियोलोजिकल कुरा होला पुरा, तर
त्यसो भएर अब एकछिन ऋषि, त्यसो भएर 15औं महाधिवेशनमा बीपीका आदर्शहरूलाई स्थापित गर्नका लागि हामीले त्यो कुरा स्थापित गरेर तल कार्यकर्तासँग पनि अनुमोदन गरेर हामीले चाहिँ यी भेलाहरू मार्फत, यी कार्यक्रमहरू मार्फत तल्लो तहसम्म हामीले नयाँ चाहिँ के अरे आदर्शहरू स्थापित गर्नका लागि लबिङ गरिरहेछौँ।
ठ्याक्कै पोइन्टमा आउनुभयो। मैले जे सोध्दै थिएँ, तपाईँहरू तल्लो तहदेखि नै समूहका बेला छलफल गर्नुभएको छ, तपाईँहरू संरचना बनाउँछौँ भन्नुभएको छ र कतिलाई आशंका गर्ने सुविधा मिलेको छ भने नेपाली काङ्ग्रेस अब फुट्दैछ, नयाँ पार्टी गठन हुँदैछ, त्यसैको प्रयास स्वरूप यी तल्लो तहदेखि केन्द्र तहसम्म गुटगत भेला भइरहेका छन् भन्ने छ। के निवर्तमान सभापति शेरबहादुर देउवा निकटको समूह नयाँ पार्टी गठन गर्न लागेको हो?
तपाईँको हिजो 59 सालमा नेपाली काङ्ग्रेस यसरी नै विभाजित भयो। विभाजित भइसकेपछि हामीलाई के ज्ञान छ, के हेक्का छ भने जब नेपाली काङ्ग्रेस विभाजित भयो, देशको लोकतन्त्र गयो, सिस्टम गयो, फेरि मुलुक नयाँ अप्ठ्यारो अँध्यारो गतितिर गयो, अँध्यारो सुरुङमा पर्यो।
त्यो अँध्यारो सुरुङबाट मुलुकलाई निकाल्नका लागि र लोकतन्त्रलाई पुनर्स्थापित गर्नका लागि फेरि देशले ठुलो खुन खराबा, ठुलो आन्दोलनको सिर्जना गर्नु पर्यो। अहिले हामीलाई के हेक्का छ भने अहिले त्योभन्दा विषम परिस्थितिमा छौँ। यदि नेपाली काङ्ग्रेस अहिले इतिहासमा सबैभन्दा कम मताधिकार पाएको पार्टी छ, सबैभन्दा कमजोर भएको छ, यो बेलामा पनि झगडा गर्यौँ, आफ्ना महत्वाकांक्षाहरू त्यागेनौँ र आफ्नै हटमा रह्यौँ भने हिजो लोकतन्त्र मात्रै खतरामा थियो, अहिले राष्ट्रियता खतरामा छ भन्ने कुरा हामीलाई राम्रोसँग ज्ञान छ। त्यसो भएर मैले अघि भने तपाईँलाई कि काङ्ग्रेसले अब त्यो जनमत फर्काउनका लागि, त्यो असंलग्न परराष्ट्र नीतिलाई हुबहु राख्नका लागि, धर्म संस्कृति र मान्छेका पारम्परिक कुराहरूलाई अक्षुण्ण राख्नका लागि, राष्ट्रियतालाई अक्षुण्ण राख्नका लागि पुनः काङ्ग्रेसको दस्तावेजमा बीपीवादलाई पुनर्स्थापित गर्न हामीले पार्टीभित्र लबिङ गरिरहेका छौँ।
भनेको के हो? ठ्याक्कै भनिदिनुहोस् न,
पार्टीभित्रको लबिङ पछि ऋषिजी हामीले संशोधित संविधानमा यो कुरालाई लबिङ गरेर पुनः बीपीवादलाई संविधानमा पनि पुनर्स्थापित गर्ने मिसनका साथ हामी जानका लागि तल्लो तहसम्म गएको। यो गर्न सकिएन भने काङ्ग्रेसलाई यो गर्न पनि सकिन्न, काङ्ग्रेसलाई मूल प्रवाहमा फर्काउन पनि सकिन्न, सकिएन भने राष्ट्रियता र लोकतन्त्र पनि रहँदैन भन्ने हाम्रो निष्कर्ष हो र यो मिसनमा लागेका छौँ।
स्पष्ट भनिदिनुहोस् न। कहिलेकाहीँ तपाईँहरूका समूहका हुने छलफल, बैठक, नेताहरूबीच हुने रणनीतिक योजनाहरूमा नयाँ काङ्ग्रेस निर्माण गर्ने या नयाँ पार्टी गठन गर्ने विषय कतिको महत्त्व पाइरहेको छ?
होइन, कोही साथीहरूको व्यक्तिगत आकांक्षा होला, यो त विशाल मत भएको चाहिँ एउटा जमात हो नि त, व्यक्तिगत आकांक्षा होला, तर म तपाईँको टेलिभिजन मार्फत के विश्वसनीयता दिलाउन चाहन्छु भने हामी विभाजनको पक्षमा होइन, काङ्ग्रेसलाई परिष्कृत, सुदृढ र 15औं महाधिवेशनबाट बीपीवादलाई मूल मन्त्र बनाएर लाने काङ्ग्रेस निर्माण गर्न चाहन्छौँ। हामी त्यही मिसनमा छौँ। तर कुरा के छ भने जसरी अहिले अफिसियल्ली साथीहरूले जुन खालका टिकदमहरू गर्न खोज्नु भएको छ, जुन खालका महत्वाकांक्षाहरूले काङ्ग्रेस सिङ्गो पार्टीलाई र अहिले कहीँ कतै नेपालको राष्ट्रिय राजनीतिमा लोकतान्त्रिक र के अरे नेपालको चाहिँ सोभरेन्टीमा काला बादल मडारिएका छन्, ती हाम्रा महत्वाकांक्षाका कारणले, हाम्रा नेतृत्वका घमण्डका कारणले र विदेशीहरूका उक्साहटका कारणले ती काला बादलहरू र हामी कतै सहयात्री हो कि भन्ने देखिएको छ। त्यसलाई त्यो धङधङ्गीबाट पनि पार्टीलाई निकाल्नका लागि हाम्रो यो खबरदारी हो।
काङ्ग्रेस विभाजन हुँदैन पनि भन्ने, त्यस पछाडि भेला पनि गर्ने, चेतावनी पनि विभाजन हुनसक्छ भनेर चेतावनी पनि दिने र 15औं महाधिवेशनको कुरा पनि गर्ने। 15औं महाधिवेशन गर्छु भनेर भनिरहँदा, कार्यतालिका ल्याइरहँदा वर्तमान नेतृत्वले तपाईँहरू क्रियाशील सदस्यता अध्यापित गर्नुहुन्न, अनि त्यस पछाडि कङ्ग्रेसलाई सहयोग गर्नुहुन्न, अनि पार्टी विभाजन हुनसक्छ भनेर चेतावनी चाहिँ दिइरहने,
ओ बस मैले भने नि, महत्वाकांक्षाका कारणले, चरम घमण्डका कारणले, अर्काको उक्साहटका कारणले तपाईँको ऋषिजी नेपाली काङ्ग्रेसको एउटा पुस्ताले नेपाली काङ्ग्रेसलाई 4 पुस्तासम्म निरन्तर कन्ट्रिब्युसन गरेको छ। मैले फेरि तपाईँको टेलिभिजनमा रिपिट गरेँ कि चक्कुले औँला काटेर क्रियाशील सदस्यताको छाप लगाएको छ। तेरो सदस्य आजका मितिदेखि खारेज भयो भनेर कसैले घोषणा गर्दैका भरमा खारेज हुन्छ?
खारेज त होइन भन्नुभएको छ।
अरे बाबा पछि सुधार्नु भयो यार, हामी पनि बुझ्छौँ नि राजनीति, हामी पनि राजनीति गरेर आयो नि। त्यसो भएर मैले भने नि साथीहरू, यो वा त्यो पक्ष होइन, घमण्ड तोड्नुहोस्, महत्वाकांक्षा त्याग्नुहोस् र आफूले आफ्ना कमजोरीहरूलाई समीक्षा गरेर म पनि त्याग्न तयार छु, एक ठाउँमा उभियौँ। काङ्ग्रेस बलियो भने भयो भने मात्रै लोकतन्त्र पनि बच्न सक्छ र राष्ट्रिय सोभरेन्टी पनि, राष्ट्रिय अस्मिता पनि बच्न सक्छ। यी दुईटै खतरामा छन्। त्यसो भएर तपाईँको टेलिभिजन मार्फत यो वा त्यो पक्ष होइन, सम्पूर्ण लोकतन्त्रवादी, सम्पूर्ण नेपाली काङ्ग्रेसका शुभेच्छुक शुभचिन्तकहरूलाई बीपीवादलाई पुनर्स्थापना गर्न एक ठाउँमा उभियौँ। यसले सशक्त काङ्ग्रेसले मात्रै यी मुलुकको लोकतन्त्र र राष्ट्रियता बचाउन सक्छ। यसका लागि म एकताका लागि हार्दिक अपिल गर्न चाहन्छु।
सदस्यता अद्यावधिक गर्नुभयो तपाईँले।
मैले 15औं महाधिवेशनका लागि सदस्यता अद्यावधिक त धेरै पहिला गरिसकेको हो, मैले रिनो गरिसकेको छु र साथीहरूलाई 15औं महाधिवेशनका लागि जो साथीहरूले रिनो गर्नु पहिल्यै गर्नुभयो त्यो रिनो भइसकेको छ, त्यही सदस्यता निरन्तरता हुन्छ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु।
अब तपाईँहरूले त्यो भन्नुहुन्छ, तर सभापति थापा सहितको अहिले नेतृत्वले अद्यावधिक नगर्नेहरू 15औं महाधिवेशनमा भाग लिन पाउँदैनन् भन्ने छ। के तपाईँहरू 15औं महाधिवेशन बहिष्कारको रणनीति पनि हो?
होइन सुन्न, के अरे हाम्रो सभापति गगनजीले जनकपुरमा सम्पूर्ण क्रियाशील सदस्यता आजका मितिदेखि भङ्ग भएन भाषण गर्नुभयो नि त। के पजनी हो? हुकुमी शासनमा चल्छ? चल्दैन। त्यसो भएर भनेको मैले मस्तिष्कमा समझदारी र काँधमा जिम्मेवारी लिएर हिँड्नु पर्यो क्या। त्यहाँबाट च्युत हुन थाल्नुभयो साथीहरूलाई। त्यसो भएर एउटै घरमा बस्दै गर्दा पनि, एउटै कोठामा बस्दै गर्दा पनि घचघच्याउने, झकझक्याउने, सचेत गराउने र गलत बाटोमा गएकालाई ठिक बाटोमा ल्याउने जिम्मेवारी त पार्टीका सदस्यहरूको हो नि त, घर परिवारका सदस्यहरूको हो नि त। त्यस भएर साथीहरू गलत ट्र्याकमा दौडिँदै हुनुहुन्छ।
तपाईँ पार्टीमा विवाद भएन, लोकतन्त्र भएन भन्नुहुन्छ, तर लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको आवधिक निर्वाचन गर्छु भनेर लाग्दै गर्दा तपाईँहरू त्यसमा सहभागी नहुने छाँटकाट देखाइरहनु भएको छ।
होइन,
किन देउवा समूह खास लोकतान्त्रिक अभ्यासको अन्त्य गर्न लागेको हो पार्टीभित्र?
सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस्, तपाईँको यो फेरि पुरानै कुरामा नजाउँ भन्ने थियो। हामीले 15औं महाधिवेशनको तिथिमिति तोकेर गइसकेका थियौँ। उहाँहरू अहिलेको वर्तमान सभापति र उपसभापति महामन्त्री हुँदाखेरि उहाँहरूकै सहमतिमा तिथिमिति तोकेर गइसकेको थियो। के यस्तो आपत आयो, के यस्तो उत्पात आयो, के यस्तो टनिक आयो कि बीचमा विशेष महाधिवेशन भनेर पार्टीलाई यो भड्खालामा हाल्नुपर्ने के आयो? त्यहाँ प्रश्न हो नि त। अब ती सबै कुरालाई पनि बिर्सेर, ती सबै कुरालाई पनि विस्मृतिमा राखेर राष्ट्रियताका लागि, लोकतन्त्रका लागि, नागरिक अधिकारका लागि हामी फेरि एक ठाउँमा आउनु छ। अब समीक्षा गरौँ, जुन आवेग र उत्तेजनाका साथ हामीले निर्णय गरेका थियौँ ती फिर्ता ल्याउँ र जसरी शान्तिका लागि हामीले बीपीवादलाई साटेका थियौँ, अब देशमा एक खालको त्यो
कस्तो निर्णय फिर्ता लिने?
सबै निर्णय फिर्ता लिनु पर्यो नि। मैले पनि आफ्ना आवेग उत्तेजनाले गरेका निर्णयहरू फिर्ता लिनु पर्यो र जो विशेष महाधिवेशन पक्षले पनि सुन्नुहोस् न, यहाँ कस्तो छ भने साथीहरू कसरी धेरै प्रयोग हुनुभएको छ भने गौरी आयोग प्रतिशोधबाट बनेको थियो। स्वयं गौरीबहादुर कार्की यो पोल्ने, यत्रो देशमा ध्वंस गर्ने कुराको मतियारा सहयोगी र समर्थक हुनुहुन्थ्यो। उहाँकै अध्यक्षतामा आयोग बन्यो। काङ्ग्रेसको घोषणापत्रमा गौरी आयोगको प्रतिवेदन हुबहु लागू गर्ने भनेर लेखियो। कति धेरै प्रयोग भएको छ हेर्नुहोस् त। ती त समीक्षा गर्नु पर्यो नि त। एउटा एक्जाम्पल मात्रै, यस्ता दसौँ कुराहरू छन्।
ए काङ्ग्रेस नै प्रयोग भएको?
नेपाली काङ्ग्रेस, सुन्नुहोस्, नेपाली काङ्ग्रेसले आफ्नो मेनिफेस्टो अहिले विशेष महाधिवेशनबाट निर्वाचित समिति भनौँ, मनोनित निर्वाचित यो सहमति जे भने पनि भयो, समितिका मेनिफेस्टोहरू हेर्दाखेरि काङ्ग्रेसको आइडियोलोजीमा धेरै खालका चुनौती दिने खालका छन्। त्यसले गर्दा नै हामी यहाँ पुग्या हो। त्यो कुरालाई समीक्षा गर्नु परेन, त्यो कुरालाई स्थगन गर्नु वा फिर्ता लिनु परेन। त्यो कुरा
त्यो त यत्रो देशमा यत्रो विध्वंस भयो, एउटा सर्वोच्च आयोग बनेको छ, आयोगको कुरा त मान्छौँ भन्न त के नौलो कुरो भएर?
सुन्नुहोस् न, एउटा कुरा विध्वंस कसरी भयो ऋषिजी, बुझ्नु हो नि, विध्वंस कसरी भयो? हो, विध्वंस गर्नका लागि विदेशी नागरिकहरू आएको थिएनन्, तर वर्षौंदेखि नेपाली जनताका मस्तिष्कमा केही पनि भएन, बर्बाद भयो, खत्तम भयो, पुराना काम छैनन् भन्ने एउटा माइन्डसेट निरन्तर फिडिङ भइरहेको थियो। एकातिर त्यो थियो, अर्कोतिर त्यतिखेरका तत्कालीन शासन सत्ताका बारेमा पनि मेरो चाहिँ ठुलो आक्रोश, आवेग र आलोचना छ। शासन सत्ता चलाउने साथीहरूले नै हामीले नै सुशासन दिन नसकेका हो, हाम्रा पनि कमी कमजोरी हुन्। हाम्रा कमी कमजोरीका जगमा टेकेर अहिले बनेको सरकार हो र त्यसको मतियार हामी हुन त मिल्दैन नि त। त्यतातिर हाम्रो खबरदारी हो,
मतियार त बनेकै हो नि।
त्यही त हामी खबरदारी गर्दैछौँ, त्यही त हाम्रो असहमति छ।
कसलाई खबर गर्नुहुन्छ, खबरदारी गर्नुहुन्छ? तपाईँकै समूहका नेता गृहमन्त्री हुनुहुन्थ्यो।
सुन्नुहोस् न, तेरी भने त्यहाँभित्र पनि के हामी सरकारमा बस्ने सबैलाई हामीले चाहिँ वाह वाह गरे हो? नेपाली काङ्ग्रेसका नेताहरू चाहिँ जेल परेका छैनन्, नेपाली काङ्ग्रेसका नेता अख्तियारको डन्डामा परेका छैनन्, नेपाली काङ्ग्रेस नेताले अख्तियारबाट क्लिन चिट पाएका छैनन्। कानुनी राज्य स्थापना गर्ने कुरामा निर्दोषका बारेमा हामी बोल्छौँ, द्वेषपूर्ण पूर्वाग्रहपूर्ण निर्णय गर्यो भने हामी खबरदारी गर्छौँ र दोषीका बारेमा हामी बोल्दैनौँ र बोलेका पनि छैनौँ।
यो त अर्को पाटो भयो। काङ्ग्रेसभित्रकै कुरा जुन अहिले चर्चामा छ, तपाईँहरू या तपाईँको समूह पूर्व सभापति शेरबहादुर देउवा निकटको समूह जसले अहिले गतिविधि चलाइरहेको छ, तपाईँहरू सम्मानजनक एकता, सम्मानजनक एकता भनिरहनु भएको छ। खास भागबण्डामा के के खोज्नु भएको छ? भागबण्डाको बार्गेनिङ मात्रै गरेर पार्टी एक हुन्छ?
ऋषिजी, यहाँ भागबण्डाको कुनै कुरा छैन।
भागबण्डैका कुरा गर्नुहुन्छ भने हिजो पार्टीका पदाधिकारी हुँदाखेरि उहाँहरूले सबै ठाउँमा भागशान्ति जय नेपाल गरेर लिनुभयो। म त्यो पक्षमा छैन व्यक्तिगत रूपमा, तर घर मुलीले पार्टीले उसले विश्वसनीय वातावरण, पार्टीको नेतृत्वमा बस्ने नेताहरूले विश्वसनीय वातावरण, पारदर्शिता र आग्रह पूर्वाग्रहबाट माथि उठेर सम्पूर्ण रूपमा पार्टीलाई एकताका साथ लान सक्ने पार्टी निर्माण गर्ने कुरा हो भने विश्वसनीय वातावरण निर्माण हुनुपर्छ।
तर तपाईँहरूको समितिले त्यही भनेको छ।
हाम्रो त्यति मात्रै आग्रह।
आम निर्वाचनमा कङ्ग्रेसलाई आएको परिणाम तपाईँहरू स्वीकार नगर्ने, सभापतिले गर्दा या यसले गर्दा भन्ने आरोप लगाउने, अनि विशेष महाधिवेशनबाट आएको समितिलाई अदालतले वैध गरिसकेको छ, तपाईँहरू स्वीकार नगर्ने, यो कस्तो खालको भागभन्डा हो?
सुन्नुहोस् न,
तपाईँहरूको भागभन्डा बाहेक अरू के हो त?
राजनीतिमा तपाईँको कानुन, विधान र राजनीति फरक दिशामा हिँड्छ। हामीले कानुनी रूपमा गरेका निर्णयहरू मानेका छौँ, तर हिजो समीक्षा गर्दाखेरि पहिलो बनेको सिट, 79 सिट ल्याएको काङ्ग्रेस र सबै ठाउँमा नेतृत्व र अग्रणी भूमिका निर्वाह गरेको काङ्ग्रेस आज घमण्डका कारणले, आवेग र उत्तेजनाका कारणले, महत्वाकांक्षाका कारणले यो गतिमा पुग्यो भन्न त पाइयो नि त।
तर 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 त्यही महत्त्वाकांक्षा तपाईँहरूले अहिले राख्नाले, तपाईँहरूले समानान्तर गतिविधि गर्नाले, अदालतले दिएको कुरा नमान्नाले कङ्ग्रेसको यो झगडा त देखिएको।
इन्ट्रेस्टिङ कुरा ऋषिजी, हिजो सुन्नुहोस् न, एकदम एकदम होइन ऋषिजी, यहाँ सुन्नुहोस् न, एउटा एकछिन के काङ्ग्रेस, सुन्नुहोस् न, एउटा इन्ट्रेस्टिङ कुरा क्या, काङ्ग्रेसको मात्रै कुरा होइन, देशमा के खालको चाहिँ अहिले माइन्डसेट, यो मिडिया मेनिपुलेसन छ भने हिजो बेलुका मात्रै केही महिना अगाडि शेरबहादुर देउवा र केपी ओलीजी बालकोटमा मिटिङ गर्नुभयो, बुढा नीलकण्ठमा मिटिङ गर्दाखेरि तपाईँका जस्ता छापाहरूले पनि यिनीहरूको के अरे यसका बारेमा ठुलो आलोचना र नकारात्मकता लेख्यो।
यो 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 यसरी काङ्ग्रेस बलियो हुन्छ भने तपाईँहरूले बलियो बनाउन तपाईँहरू लागेको भन्ने त देखिँदैन नि त।
मेरै पार्टीका बहालवाला नेताहरू पनि यो बारेमा ठुलो आवेग, उत्तेजना र आलोचना पोख्नुभयो। फेरि हिजो मात्रै सुने मैले पार्टीको उपसभापति र के अरे सभापति र उपसभापति बालकोट गएर केपी ओलीसँग वार्ता गर्नुभयो।
फेरि गठबन्धन गर्नुहुन्छ अरे,
फेरि पुरानै गठबन्धनको कुरा आयो भने हिजो बोलिएका कुरा, हिजो फैलाइएका उत्तेजना के रहेछन् त?
यो त स्वाभाविक हो नि। अझ अघिल्लो पटक संसदमा ठुलो शक्ति थियो, अब सानो शक्तिमा खुम्चियो, सानो सानो मिलेर ठुलोलाई चाहिँ प्रतिस्पर्धा गर्ने त हो नि।
गलत रहेछ नि त। बस त्यसो भएर आवेग उत्तेजनाले, चरम महत्वाकांक्षाले कहीँ पुगिँदैन भन्ने आत्मसमीक्षा गरेर एक ठाउँमा उभियौँ भन्ने मात्रै मेरो आग्रह हो।
अब गठबन्धन गर्नु हुँदैन।
यस्तो हेर्नुहोस्, यो तपाईँको
गठबन्धनको खास हिमायती त तपाईँहरू नै हो।
होइन, गठबन्धन व्यक्तिगत रूपमा म गठबन्धनको विरोधी हो। 79को गठबन्धनमा पनि म खरो रूपमा केन्द्रीय समितिमा गठबन्धन गर्न हुँदैन भन्ने पक्षमा थिएँ। तर गठबन्धन भन्ने कुरा के हो भने तपाईँको टेलिभिजनमा आएर पत्रकार सम्मेलन गर्ने र नगर्ने घोषणा गर्ने कुरा होइन। गठबन्धन भनेको रणनैतिक कुरा हो। रणनैतिक रूपमा गठबन्धन गर्दा राम्रो हुन्छ, त्यो तत्क्षण निर्णय गर्ने कुरा हो। नगर्दा राम्रो हुन्छ, त्यो नगर्ने कुरा हो। त्यो त रणनैतिक कुरा हो, यो राजनीतिक विषय होइन।
सुन्नुहोस् न, कङ्ग्रेसले चलाइरहेको जरा अभियानमा तपाईँहरूले सदस्यता अद्यावधिक गरेर, तपाईँहरू त काङ्ग्रेस नै होला, काङ्ग्रेस भए पछाडि सदस्यता अद्यावधिक गरेर 15औं महाधिवेशनमा जाँदा तपाईँहरूलाई के को आपत्ति हो? अनि अर्को कुरा, तपाईँहरूमा खास चाहिँ के को डर छ? त्यो सदस्यता अद्यावधिकमा धाँधली हुने डर छ?
सुन्नुहोस् न, धाँधली र नधाँधलीको कुरा होइन, कुरा एकछिन के मैले तपाईँलाई भनिसकेँ, यसको उत्तर दिइसकेँ ऋषिजी।
अनि किन गर्नुहुन्न?
मैले 15औं महाधिवेशनका लागि सदस्यता अद्यावधिक रिनो गरिसकेँ।
समय अनुसार अद्यावधिक डिजिटल गर्छु भन्दा त तपाईँहरूले गरिदिए भयो नि त।
एकछिन यहाँ सुन्नुहोस् न भने तेरि उहाँहरूका डिजिटल भनेको त पहिला पनि उहाँहरू आएपछि आएको 6 महिनामै डिजिटल बन्ने निर्णय गर्नुभयो नि त, काम गर्नु भएन नि, समस्या त्यहाँ हो। दोस्रो कुरा, यो डिजिटल पार्टीलाई समयकाल परिस्थिति अनुसार के अरे टेक्नोलोजी अनुसार फ्रेन्डली बनाउँदै लाने यो राम्रो कुरा हो। तर कुरा के हो भने, तर आवेगमा उत्तेजनामा सबै चाहिँ खारेज भयो भन्दै अनि त्यसलाई सुधार्दै सुधार्दै आउने कुरा चाहिँ त्यो अलिकति धेरै राम्रो छैन। नम्बर 1। नम्बर 2 कुरा हेर्नुहोस् ऋषिजी, हाम्रा निर्णयका कारणले, हाम्रा झगडाका कारणले, हाम्रा बेढङ्गका कारणले जनताहरू रिसाएका छन्। 4 पुस्तादेखि काङ्ग्रेसलाई कन्ट्रिब्युसन दिएको जनमतलाई घरै गएर तपाईँ यसपटक सदस्यता रिनो गरिदिनुहोस्, तपाईँ यसपटक चाहिँ काङ्ग्रेस नछोडिदिनुहोस् भन्यो। हिजो यिनीहरूले मत परिवर्तन गर्यो नेपाली काङ्ग्रेसका कार्यकर्ताले। हाम्रा गतिविधिका कारणले, हाम्रा घमण्डका कारणले मन परिवर्तन गरे भने यसले ठुलो नराम्रो सन्देश जान्छ र मुलुक र पार्टीलाई ठुलो धक्का पुग्छ। त्यसो भएर घर दैलोमा गएर एकताको सन्देशका साथ हामी जान पर्ने छ क्या।
अब पनि
जरा र दाउराको कुरा गरेर कहीँ पुगिँदैन के, बुझ्नुभयो नि? त्यसो हो हाम्रो कुरा।
खास कङ्ग्रेसको यो आन्तरिक विवाद अन्त्यका लागि या तपाईँहरूले भने जस्तै एकताका लागि, बृहत एकताका लागि तपाईँहरूको बटम लाइन के हो? के माग्नु भएको छ खास सभापतिसँग?
हैन, बटम लाइन भन्ने त्यस्तो बटम लाइन केही छैन, तर सम्पूर्ण तहमा काङ्ग्रेसहरू एक हुने र आत्मसमीक्षाका साथ एक हुन जरुरी छ, नम्बर एक। नम्बर दुई, काङ्ग्रेसभित्र हेर्नुहोस्, अब त्यो त मैले भने यो मेरो व्यक्तिगत कुरा हो कि बीपी कोइराला, गणेशमानजी, किसुनजी, सुवर्ण शमशेर जस्ता नेताहरूले जुन काङ्ग्रेसको मेनिफेस्टो निर्माण गर्नुभयो, समयकाल परिस्थिति अनुसार परिमार्जन गर्नु पर्ला, त्यो परिमार्जित गरेर 15औं अधिवेशनमा त्यसलाई स्थापित गर्ने मिसनका साथ हामी छौँ। त्यो 15औं महाधिवेशनमा पेश गरौँला। तर समीक्षा कहाँ हुन पर्यो भने हाम्रा कुशासनका कारणले यो दिन आयो भने राज्य सञ्चालक र संयन्त्रमा बस्ने साथीहरूले समीक्षा गरेर आउनु पर्यो, आत्मआलोचना गरेर आउनु पर्यो। हाम्रा घमण्ड र घमण्डका कारणले, महत्वाकांक्षाका कारणले जुन गतिविधि पाइला चाल्यौँ त्यसले गर्दा यो दिन आयो भनेर सबै पक्षले समीक्षा गरेर विश्वसनीय वातावरण निर्माण गरेर अधिवेशनमा जानु पर्यो। अरू के विकल्प छ? छैन।
तपाईँहरू त अधिवेशनमा फेरि कुरा गर्यो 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 फेरि तपाईँ पछाडि फर्किनुभयो। अधिवेशनमा जान तपाईँहरूलाई खास के कुराले रोकेको छ?
सुन्नुहोस् न, यसले रोक्यो यो कुरा त्यो कुरा होइन नि त।
किन जानुहुन्न?
पार्टीभित्र सुन्नुहोस् न, अहिले हेर्नुहोस् न कस्तो दुर्भाग्य छ, पार्टी छोड्ने, मैले तपाईँको टेलिभिजनमा बोल्दैछु, पार्टी छोड्ने दिनानुदिन समाचार आइरहेछन्। कसरी रोक्ने हो त? यो ढङ्गले, यो ढर्राले रोकिन्छ क्षयीकरण?
यो त समानान्तर गतिविधिले रोकिँदैन नि त।
अरे यार, समानान्तर
अनि नछोडे के गर्छ? तपाईँहरू पार्टी नै नयाँ बनाउने खालको गतिविधि गर्ने, अनि एउटा कार्यकर्ताले पार्टी छोड्यो भन्दा तपाईँ चाहिँ चिन्ता किन जरुरी छ?
तपाईँ नयाँ कसले भन्यो नयाँ बनाउने? तपाईँले घोषणा गरेर नयाँ बन्ने हो?
तपाईँहरूको गतिविधि त यही छ त।
त्यो होइन नि ऋषिजी। पार्टी ठिकसँग चलाउनुहोस्, पार्टीमा विश्वसनीय वातावरण भएन, तपाईँहरू सरकारको सहयात्री हो कि प्रतिपक्षी हो भनेर खबरदारी गरे हो नि। यो त देख्नु भएको छ प्रतिपक्षको भूमिका, देख्नु भएको छ उहाँहरूको बोली किन बन्द भयो? सबभन्दा धेरै बोल्ने हाम्रो पार्टीका नेताहरू, सानो सानो कुरामा नि चर्को चर्को स्वरले बोल्ने नेताहरू आज अत्यादेशबाट देश चलाउने छ। मुलुकको राष्ट्रपतिमाथि भएको चरम प्रधानमन्त्रीले गरेको अपमानका बारेमा उहाँको एक शब्द निस्किएको छ। जुन जगबाट उहाँहरूको राजनीति सुरु भयो, हरेक नेपालका हरेक राजनैतिक र सामाजिक परिवर्तनको अगुवाई गर्ने विद्यार्थी सङ्गठनहरू खारेज हुँदा उहाँहरू बोल्नुभयो, ट्रेड युनियन खारेज हुँदा उहाँहरू बोल्नुभयो, सुकुम्बासीका बस्तीमा डोर्जो चल्दा उहाँहरू बोल्नुभयो।
त्यो त अदालतले टुङ्गाइदिइसकेको छ।
त्यो अदालत, अरे बाबा, अदालतले टुङ्ग्यायो भन्ने कुरा त अदालतको पाटो हो नि त। राजनैतिक दलका रूपमा सबै राजनीतिको मेरुदण्ड काङ्ग्रेस पार्टी हो, त्यसको बारेमा बोल्नु पर्दैन हो। त्यो खबरदारी गर्नका लागि हाम्रा यी गतिविधिहरू निरन्तर हुन्छन्, भइरहेछन् र हामी यसलाई निरन्तर जबसम्म त्यो काङ्ग्रेस बोल्दैन तबसम्म हाम्रा यी गतिविधिहरू भइरहेछन्।
तपाईँहरू त सभापति थापासँग या अहिलेको वर्तमान केन्द्रीय समितिसँग एउटा माग पनि गर्नुभएको छ भन्ने चर्चा छ।
भन्नुहोस् न,
15औं महाधिवेशनको छुट्टै आयोजक समिति गठन गरौँ भन्नुभएको छ। त्यो कुरो उहाँहरूले मान्ने सम्भावना रत्तिभर पनि छैन, किनकि उहाँहरू कानुनी रूपमा भइसक्नु भएको छ। आयोजक समितिको जरुरी किन देख्नुभयो, किन चाहियो?
सुन्नुहोस् न, आयोजक समिति ती चाहिँ संवादका वार्ताका कुरा हुन्। आयोजक समिति पनि हुन सक्छ, यही समिति मान्न पनि सक्छ, कुरा विश्वसनीय वातावरणको हो। तर केही मान्ने र मलाई तपाईँले यो कुरा गर्दै गर्दा एउटा याद आयो कि ऋषिजी, हामी 36-37 सालमा काङ्ग्रेसको अगुवाईमा जनमत सङ्ग्रह हुँदा हारेको होइन, सधैँ हारिराख्यौँ त। उहाँहरू सधैँ नमानिराख्न सक्नु होला त, किनभने परिस्थितिले अघि नै भने मैले नेपालको लोकतन्त्रमा र राष्ट्रियतामा पुरा कालो बादल मडारिएको छ। देश त ऋषिजी डिप स्टेटको एकदमै गहिराईमा डुबेको छ, बुझ्नुभयो नि। सबै विदेशी कुचक्रहरू नाचिरहेका छन्। हाम्रा छिमेकीहरू, हाम्रा दुईटा भीमकाय छिमेकीहरूलाई हाम्रा गतिविधिका कारणले, हाम्रो देशमा विदेशीहरूका प्रभावका कारणले उनीहरूको सुरक्षा नीतिमा ठुलो खतरा अनुभूति गरिरहेका छन्। अनि यो बेलामा पनि हामी आफ्ना घमण्ड गरेर म कानुनी रूपमा वैध भएँ भनेर चल्छ राजनीति? चल्दैन। त्यो देखिसकियो। सरकार बनेको 40-45 दिन भयो, सरकारका गतिविधिहरू लोकतन्त्रको, मिडिया स्वतन्त्र पत्रकारिताको, तपाईँको मिडिया हाउस नचल्न सक्छ। कति महिना भयो मलाई भन्नुहोस् त सरकारी विज्ञापन नआएको? चल्छ तपाईँको मिडिया हाउस? बोलेको छ काङ्ग्रेस यो बारेमा? आधिकारिक नेतृत्व बोलेको छ? अनि चल्छ यसरी? धानिन्छ लोकतन्त्र, धानिन्छ राष्ट्रियता। त्यसो भएर त्यो खबरदारी गर्न जरुरी छ। म तपाईँको मिडिया मार्फत सबै पक्षलाई खबरदारी गरेर उभिनका लागि, उत्रिनका लागि र सम्पूर्ण काङ्ग्रेस जनलाई पनि यसमा लाग्नका लागि अपिल गर्न चाहन्छु।
सरकारका विरुद्ध काङ्ग्रेस बोल्न सकेन भन्नुभएको हो।
देखिएन, देखिएन नि त।
संसदमा बोल्नलाई त थोरै सङ्ख्या छ, बाहिर बसेर त आफै झगडा,
अरे सङ्ख्याको कुरा होइन नि सर, सङ्ख्याको कुरा होइन नि, जनमतको कुरा हो, जनअपेक्षाको कुरा हो। आम रूपमा काङ्ग्रेस नबोल्दाखेरि जनताहरूले काङ्ग्रेसलाई दुत्कार्ने दिन आयो। अहिले त म व्यक्तिगत रूपमा बोलिरहेको छु, काङ्ग्रेसबाट शुभेच्छुक पूर्व केन्द्रीय सदस्यका हिसाबले बोलिरहेको छु, तपाईँ एउटा लोकतन्त्रप्रेमी मिडियाकर्मीका हिसाबले बोल्नुभयो होला, तर जसरी सम्पूर्ण जनताको लोकतन्त्र प्रेमीको आवाजका रूपमा बोल्नुपर्ने थियो त्यो रूपमा बोलेनन् नि त। त्यो बारेमा के खबरदारी नगर्ने? त्यो बारेमा खबरदारी गर्दाखेरि विरोध गरेको सम्झने, समानान्तर गतिविधि गरेको सम्झने, त्यही हो लोकतन्त्र? होइन। त्यसो भएर साथीहरूलाई आकाङ्क्षा, महत्वाकाङ्क्षा र घमण्ड छोडौँ, सबले एक ठाउँमा उभियौँ, त्यसले मात्रै लोकतन्त्र र राष्ट्रियता बचाउन सक्छ भन्ने हाम्रो निष्कर्ष हो।
तर काङ्ग्रेस बचाउँदैन।
अरे बाबा, यसको अगुवाई गर्ने नै काङ्ग्रेस हो। यो फेरि एउटा कुरा तपाईँलाई भनौँ, हामी हारेको योचोटि मात्रै होइन नि त। 51 सालमा हाम्रै झगडाको कारणले हार्यौँ, अनि त्यसपछि काङ्ग्रेस कमजोर हुँदै गयो। 54 सालमा बेमोतसँग लोकल इलेक्सनमा हार्यौँ, 56मा हामी मिल्यौँ, बहुमत ल्यायौँ, फेरि झगडा गऱ्यौँ, सिस्टमै गयो त। 64मा पनि हारेको। त्यसो भएर कुरा के हो भने हामी हारिसकेपछि सबैले आत्मआलोचना गरेर, आत्मसमीक्षा गरेर एक भर उभिएर फेरि मुलुकलाई फङ्सनमा ल्याउने, मुलुक प्रवाहमा लिकमा ल्याउने हाम्रो पुरानो अनुभव छ।
हामी
त्यो अनुभवलाई समीक्षा गर्दै हामी एक हुन्छौँ, विश्वासका साथ अगाडि बढौँ र समीक्षा गरेर आत्मआलोचना गरेर एक ठाउँमा उभियौँ भन्ने मेरो अपिल हो।
अन्तमा खास यहाँको कुरा र यहाँको यो संवादलाई एउटा निष्कर्षमा निकाल्न सकिन्छ कि कङ्ग्रेसको आन्तरिक झगडाले नै आम निर्वाचनमा यो असर पुगेको हो।
प्रमुख त हाम्रो आन्तरिक झगडा हो। हामी आन्तरिक झगडा नगरेका भए मुलुकको गति अहिले अर्को दिशामा जान्थ्यो। हाम्रो काङ्ग्रेसलाई एउटा के हो भने ऋषिजी, काङ्ग्रेसको मूल मर्ममै प्रहार गर्न सकेर आन्तरिक भुमरीमा फसाइदिन सकियो भने विदेशीहरूका कुत्सित मनसायहरू पुरा हुन्छन् भन्ने मास्टर प्लानका साथ ती सबै गतिविधिहरू रचिए। त्यसको चक्रव्यूहमा हामी पर्यौँ। त्यस कारणले अहिले राष्ट्रियता, प्रजातन्त्र, जनअधिकारहरू कमजोर भएका छन्। यो हाम्रो निष्कर्ष हो।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आजको इमेज संवादमा हामीले नेपाली कङ्ग्रेसभित्रको आन्तरिक विवाद र यो विवादको अन्त्य कसरी हुन सक्छ, कङ्ग्रेसका आन्तरिक रूपमा भइरहेका समानान्तर गतिविधिले के इङ्गित गर्छन् भन्नेतर्फ केन्द्रित रहेर कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व केन्द्रीय सदस्य गुरु बरालसँग। आजको इमेज संवादबाट म ऋषिकान्त पौडेल बिदा माग्छु। नमस्कार।